हेलो एभ्रिवान अनि welcome back to my channel. I hope तपाईँहरू सबैजना सन्चै आएर हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। अनि आज बिहानै जुरुक्क उठेर आएँ होइन, अनि आएर त्यहाँ एउटा, यहाँ अर्को, त्यहाँ अर्को गरेर चाहिँ मैले जम्मा चाहिँ चारवटा खाडी चाहिँ खनिसकेँ। ए हो मेरो बिरुवा, तँलाई देख्नु पनि भएको छैन होला। अयो म रोपेर देखाइदिन्छु ल, अनि त्यसपछि देख्नुहुन्छ कि अलिक के देख्नु। सबलाई पानी हालेर राखिदिनु पऱ्यो क्या। यस्तो शीतलमा छ, यो चाहिँ पानी खान्छ अनि बस्छ क्या मजाले। म चाहिँ खाना खान जान्छु। अनि माथि दिदीको नि एउटा छ अरे, त्यो पनि रोपेर आउनु पऱ्यो भन्ने मैले प्लान बनाएको छु बिहानै। आज चाहिँ अनि बिहानै जुरुक्क उठेको क्या। म चाहिँ उठेर यता आएँ, अनि भाइ चाहिँ उठेर काठमाडौँ जान्छु भन्दै थियो, गयो होला। उता त कति तिर्सको नि यो पारी पारी थाहा नै छैन त्यो मलाई, गइरहल्थ्यो। अब गएर मुखसुख धुन्छु अनि लाग्छु यार उकालो। Welcome to my next day. So आज अर्को दिनको सुरुवात। अनि त्यही त लास्टै गरौँ भयो कि। अनि गएर टी सर्ट हेरेको, टी सर्ट त फोहोर भइरहेको रहेछ यार। अनि त्यही भएर मैले धोइदिएँ त्यो टी सर्टलाई। अर्को पनि थियो, अर्को लाउनै मन लागेन, प्रिन्ट छ। अनि फेरि प्रिन्टमा यस्तो छातीतिर पऱ्यो भने यस्तो तात्दैन घामले झन्। अनि घाम फेरि यस्तो खालको छ क्या, खासै चर्को त छैन। अनि यतातिर हेर्न, आज चाहिँ यत्तिको चाहिँ खुल्यो क्या धन्न, नत्र हिजो अस्ति त यतिको पनि खुल्दैन थियो नि त। अनि टी सर्ट चाहिँ मैले यहाँनिर सुकाइदिएछु, यो सुक्न पनि लागिसक्यो। अब घाम त्यस्तो कडा छ, अझ अहिले चाहिँ लागेन क्या, अघि त यस्तो कडा लागेको थियो राति होइन, जति घाम कडा लाग्यो तर मेरो ठाउँमा चाहिँ आनन्द छ क्या। त्यहाँ माथि हो, अब हेर न हावा चलेर त्यो रुखहरू हल्लाइरहेछ। अब यतातिर मकैहरू सरर हल्लिरहेछ। चिलमा पो छु त हौ म त। अन्त अलिक आज चाहिँ अल्छी लागेको छैन क्या, अल्छी लागेको छैन भने मैले बन्दै अल्छी पनि लागेको छैन अहिले त। यस्तो जोस पाइरहेको छ, यस्तो उफ्रिने क्या, बुरुक बुरुक उफ्रिने। सो त्यही नै हो। अब टी सर्ट चाहिँ अझ पुरै सर्लक्क तातो घाम भए त म चिसो लाएर हिँडिदिन्थेँ, तातो घाम नै छैन कि अहिले त। फेरि माथि चढ्यो भने त फेरि यत्तिकै चिसो भइहाल्छ, त्यही भएर चाहिँ सुकाइदिएँ, सर्लक्क सुकाइदिएँ। अब एकछिनमा चाहिँ यसलाई लाएर आरू खान जानुपर्ने हुन्छ। आरू नखाएको नि 3 दिन जति भयो यार, मैले भिडियो नहालेको नि त्यस्तै 3-4 दिनै भयो होला, आरू नखाएको नि त्यस्तै 3-4 दिनै भइसक्यो। अब गएर आरू ग्राम ग्राम लाएर खाइदिनु पर्ने हुन्छ पहिला चाहिँ, अनि त्यसपछि चाहिँ हेरौँ के के हुन्छ। अनि मम्मी र दाइ चाहिँ उता तलतिर जानुभएको छ, उता अर्को गोठमा क्या हाम्रो। त्यहाँ चाहिँ यस्तो हुन्छ कि फेरि हाम्रो छुट्टा छुट्टै हुन्छ गोठहरू नै, अनि भाग हुन्छ कि फेरि त्यो के भन्छ वस्तुहरू पनि के, यो बुवाको यो मम्मीको भनेर। अनि पर बुवाकोबाट चाहिँ मम्मीले चाहिँ किनेर ल्याउने अरे भन्दै हुनुहुन्थ्यो बाख्रा, अनि त्यही भएर जानुभयो। अहिले एकछिनमा आउनुहुन्छ होला। बाँदर आएर यस्तो दुःख दिएको थिएन, बाँदर चाहिँ अघि चाहिँ अहिले चाहिँ फर्केर गइसक्यो, अघि चाहिँ यहीँ माथितिर आइसकेको थियो। अनि फेरि एकछिनमा आउँछ होला, हेरौँ है त। यतातिर यस्तो छ बादल, मेरोमा चाहिँ छैन क्या। यहाँ म बसेको ठाउँ चाहिँ केही पनि छैन, घाम पनि छैन। यतातिर चाहिँ घाम लागिरहेछ नि, हेर्नु त मस्तले घाम लागिरहेछ। म बसेको ठाउँमा घामै छैन यार, कस्तो जाडो पो लाग्यो झन्। टी सर्ट पनि सुक्न त सुक्यो, अनि ज्याकेट लगाइदिएँ क्या, ज्याकेट पनि लगाएको थिएन। यहाँ माथि बसेको सरर हावा चल्यो, चिसो फिल भयो नि त, अनि त्यही भएर मैले ज्याकेट लगाइदिएँ। अब भने चाहिँ मैले ए साँच्ची यार आरू खान जानु भनेको गएकै छैन आरू खान नै, छ्या, नाक पनि के चिलाएको। अब चाहिँ आरू खान जान्छु, अनि मजाले आरू खाएर आएर हेरौँ के हुन्छ। तर यतातिर चाहिँ दामी देख्यो होला क्या, यो थोबडा भन्दा नि यताको भ्यू हेर्नु है, वाइल्ड सही देखिरहेको रहेछ यार। ओ यतातिर चाहिँ बिहान बिहान भर्खर चाहिँ यो साइड चाहिँ सही हुन्छ क्या। फेरि हाम्रो यो गोठदेखि देखिने भ्यू नै उतातिर हो क्या दामी भनेको चाहिँ बिहान चाहिँ, दिउँसोखेर चाहिँ यतातिर खुल्छ फेरि। बिहान पख चाहिँ यो साइड छ नि, यो पुरै ड्याममा यो कुहिरोहरू चाहिँ तल बस्छ क्या, ढ्याप्प तल बस्छ। यो साइड त यस्तै भइहाल्यो, यो चाहिँ दिउँसो मात्रै बाल देखिने साइड हो। अनि यताबाट चाहिँ फेरि उ हेर्न यो तुवालो आइसक्यो यार, यो कुहिरै भन्ने होला यसलाई, कुहिरो आइसक्यो। यो एरिया हेर्न हाम्रो मकै नै मकै, यो पुरै एरिया क्या हाम्रै मात्रै हो। सो त्यही नै हो। अब आरू खान जान्छु म त्यस्तै 5 मिनट जति पछि, अहिले चाहिँ होइन, यत्तिकै बसिरहेको छु यार अहिले त म। त्यही नै म झरेँ यार, म त लास्टै चिसो हो नि त हो। अनि हेर्ने यो गोरुहरू कस्तो आनन्दले बसेको, त्यो उतापट्टि फर्केर यो यता यता, अनि यतातिर यो घाँसहरू सबै चाहिँ मम्मीले काटेर जानुभयो क्या। मम्मी चाहिँ तलतिर जानु भइसक्यो, तर यो सबै घाँस काटेर जानुभयो यार। मैले त घाँसै काट्नु पर्दैन कि मम्मी हुँदाखेरि त, अनि मम्मीले नै काटिदिनुहुन्छ। अनि मैले यस्तो डाले घाँसहरू मात्रै झारिदिने हो, दुधिलोहरू झारिदिने, अनि बाख्रालाई कहिले चाहिँ मै बोकेर आउँछु, कहिले चाहिँ मम्मीले नै बोकेर आउँछ। अनि त्यही नै हो यार, हाम्रो यता फर्सी नि रहेछ त, दामी खालको। यहाँ हेर्नु न फर्सी यस्तो गाह्रो रहेछ। मकै चाहिँ यस्तो भइसक्यो, अब चाँडै पाक्छ होला यो, पाक्न पाक्न लाग्यो कि। अब आएर ट्यापटुप्प लाएर टिपेर चाहिँ म आइहाल्छु यार। हेर्दा यो त कत्रो घोको भएछ यार, यो त पनि छ ठुलै, किनभने यो खानै मिल्दैन कि फेरि हाम्रो चाहिँ नचढाइकन। यो पनि ठुलो भइसकेको छ, ठिक छ। सो त्यही नै हो। अब चाहिँ म तलतिर पुगेर ट्याकटुक लाएर टिपेर चाहिँ नि टाप कसिदिनु पर्ने हुन्छ। हेर न ऊ त्यहाँनिर क्या, यहीँनिर। अब तपाईँहरू म धेरैको मुख चाहिँ रसाइरह होला होइन। अब रसाएको त मैले के गर्नु यार, मेरो यहाँ रसाइसक्यो, के के भइसक्यो। कुन चाहिँ टिप्नु यार, एउटा चाहिँ खाइहाल्नुपर्छ कि फेरि मलाई चाहिँ। तपाईँहरूलाई त त्यही हो, हेर्ने मात्रै हो होइन, मलाई चाहिँ खाइहाल्नु पऱ्यो भनेको टिप्नै सकेन। कुन चाहिँ खाउँ कुन चाहिँ खाउँ यार, यस्तो कन्फ्युज त नहुनु हो। यस्तो छ, अब कहाँ गएर टिप्नु, यता म चढिदिन्छु यार म। थुक्क चढ्नै पनि नसकिने भयो त सुरुमा त। अन्त के छ र, यस्तो छ, यतिमै चढ्न सकिनँ यार म। ए फाइनल्ली चढेँ यार म, अर्को रुखमै चढेँ नि माथि नै। अन्त यहाँ हेर्नु न, यता पनि छ, यहाँ मात्रै होइन। यति खाइदिउँ, झऱ्यो यार एउटा। यस्तो छ। दामी भएछ यार अहिले त, अस्ति भन्दा नि। अब फेरि यहीँ खाएर बस्नु पनि भएको छैन क्या। अनि मैले यता खानु थालेँ भने उता चाहिँ फेरि बाँदर आएर रुँडाइदिएला भनेर यसो आउनु नि मिलेको छैन क्या, जबरजस्ती पो गरिरहेको छु मैले त। खल्तीमा टिपेर हाल्ने हो, अनि टाप कसिदिनुपर्छ यार। यहाँ धेरै बस्यो भने चाहिँ अहिले बाँदरले फेरि तर्क मचाउँछ, अनि मम्मीले मेरो ढाड मस्काइदिन्छ। कस्तो खालको लानु यार। तपाईँ त टुवा यसले चोरेको हो कि आफ्नै खा हो भन्नु होला, यो चाहिँ आफ्नै हो कि फेरि चोरेको त होइन। ओ यो त्यसमा रहेछ यार, ठुलो ठुलो ऊ त्यसमा, ऊ त्यहाँनिर रहेछ कि त्यो के गरेर टिप्नु त्यसलाई। यहाँनिर रहेछ एउटा, अन्त त्यत्तिकै हान्दै अब। तर यति भए त म त आउँछु होला हौ। यतापट्टि रहेछ हौ ठुल्ठुलो त, यहाँ रहेछ एउटा। कस्तो खालको लाने यार, यस्तो खालको लानु पऱ्यो एउटा, यस्तो नलाइ यस्तो चाहिँ ल्यायो है, यति भए चाहिँ पुग्छ यार। मेरो क्यामेरा नै कभर नहुने भइसक्यो यहाँ, अब के भन्नु तपाईँहरूलाई। सबै टिपौँ टिपौँ मात्रै लाग्छ, त्यही नै हो। म चाहिँ यहाँबाट उफ्रिनु पऱ्यो यार। आइया। फर्सी यस्तो रहेछ, तर फलेको चाहिँ रहेनछ यार यो। कस्तो खालको, तर यसको मुन्टो चाहिँ खानु स्वाद पर्थ्यो यार। यस्तो क्या, यस्तो हेर्ने, यस्तो हेर्नु, यस्तो जम्मा गर्ने होइन, के रहेछ क्या, जम्मा गर्ने अनि पकाएर खाने क्या, यस्तो मिठो हुँदैन के भन्नु नि। फेरि बाँदर आउँछ उताबाट आउँछ होइन, यहाँ ननिस्केर सिधै यहाँ तलतिर निस्क्यो। दिमाग खराब बनाइदिन्छ त्यसले। पछि भनेर म घाँसको व्यवस्था गरेँ। कुन चाहिँ हाल्दैन यार घाँस पनि। ए हाल्दैन बरु अलिअलि। अनि ल चम्बु गोरु त्यो चाहिँ कस्तो चम्बु छ क्या यो चाहिँ। यिनीहरू त ठिकै छ, मदेखि तर्सिँदैन। त्यो अर्को त उड्ला जस्तो गर्छ यार। दामी भएछ त। खल्ती पनि टिपेछ कि फेरि मैले पठाएँ। यति। त्यति चाहिँ मैले कलेक्सन गरेको छु। अनि त्यो पनि अहिले एकछिनमा खल्ती सल्ती रित्तिन्छ होला। अस्ति खासै मिठो थिएन, हुन त मैले अस्ति पनि खाएको, तर यो यसपालि चाहिँ दामी भएछ क्या। यसपालि होइन, यसलाई के भन्नु हौ, हिजो अस्ति खाएको थिएँ मैले, अनि अहिले खानु चाहिँ दामी भएछ क्या। टरो टरो जस्तो थियो। अहिले हेर्नु न, हेर्दै यस्तो छ। अनि यस्तो भ्यू हेर्दै यसरी खाएका अनि मजा छुट्टै खालको हुन्छ क्या। त्यही नै हो। अब चाहिँ म तल्लो डाँडातिर जान्छु, आनन्दले कराम कराम खाँदै बस्छु यार। तपाईँहरूलाई खाएको कति देखाउनु है। त्यही नै हो। आज कुहिरो चाहिँ तर दामी छ क्या। यो कुहिरो होइन, यसलाई बादल भनौँ न। हेर्न सर्लक्क थिएँ, अझ यो आधी देखाउँदैन र क्या। त्यही नै हो।